हेलो गाइज, नमस्कार। हेर्नु, यो स्याङ्जा वालिङ 2 को बाटो है। यो बाटो अस्ति भर्खर खनेको है। यो धेरै भयो, 5 वर्ष पनि भएको छैन। यो बाटो पिच हुन लागेको छ। यो सिमन चौतारी हुँदै धौखोला जान्छ होइन। मान्छे खोइ अब हाम्रो फेरि यो सर हेर्दाखेरि हाम्रो हेर्नु यो हेलिप्याड खासै चाहिने जग्गा होइन। यो वार्ड नम्बर 2 छपराको हो है। यसमा मैले जानेदेखि 20-25 वर्ष भयो बाटो खनेको। बर्खा त एउटा बाटो पनि कामयाब हुन्न। अनि हाम्रो बाटोमा अहिलेसम्म त्यस्तो केही हेरेको छैनन् कि। अहिले पनि गाडी आउन दुःख हुन्छ है। अब हाइवे रोडबाट हाम्रो यो छपरा गाउँमा आउन 3 किलोमिटर छैन, तर पिचको नाम पनि छैन के। तर धौखोलामा जम्मा 15-20 घर होला नै तल तल, माथि त अलि धेरै छन्, तर हाम्रो यहाँ 160-70 घर, लगभग 200 घर छन् यो गाउँमा। हेर्नु है गाइस, तर यो बाटो 25 वर्ष भयो खनेको, पिच भएन हाम्रो होइन। तर के रहेछ यसमा अलि बुझ्न सकिएन हामीले। आफ्नो मान्छे हुनुपर्ने भने यो गाउँमा कहिले पनि त्यस्तो मान्छे हुन्न, कर्मचारी प्लस नेता पनि छैनन् होइन। धौखोलामा अब कर्मचारी हुनुहोला, उहाँले पार्नुभएको के हो होइन, तर प्राथमिकता त पहिला खनेको बाटोलाई दिनुपर्ने हो नि त खास। यो 4-5 वर्षै नभएको बाटोलाई अहिले करोडौँ लगानी लाएर है यस्तो डेन्जर बाटो बनाउन लाउनु भएको छ। तर हाम्रो 20 वर्ष 25 वर्ष भयो खनेको, त्यसमा यो हेलिप्याड बनाए है, यो हेलिप्याड काम न कसको केही छैन यहाँ। तर बाटो पिच गरिदिएको भए 3 किलोमिटर त यार 200 धुरी भएकोमा त ठिक हो नि त, बाटो पिच गर्नुपर्ने हो नि त, त्यस्तो छैन। अब कसलाई भनेर के हुने होइन। अब 84को चुनावमा थाहा हुन्छ कसले बाटो पिच गर्छ, कसले जित्छ, कसलाई जिताउने हो बल्ल थाहा होला होइन। अब अहिलेसम्म त यो 20-25 वर्षबाट थाहै भएन, 30-35 वर्ष नेताले के गरे त्यो पनि थाहा भएन। यस्तो हालत छ यार।